पुण्य गौतमको गैरकानुनी काम, कलाकार त्रसित र आक्रोशित। पहिले सङ्गीत चोरीको आरोप, अहिले माफी। नेताहरूले देश विकास गर्छन् भन्नु हामी बेकुफ हौँ, ज्ञानेन्द्र साईको भनाई। नेपालका ठूला आयोजनाको बिजुली किन्न भारतको अलमल, एक महिनापछि फेरि स्कुल आयौँ, शैक्षिक संस्थाहरू पूर्ण रूपमा सञ्चालन। 12 वर्षपछि निरुतासँग देखिँदा राजेशले भने, कहाँ जालिस मछली मेरै ढडिया। पछिल्लो 24 घण्टामा थप 521 जनामा कोरोना संक्रमण, थप 10 जनाको मृत्यु। दाङमा एमसीसी विरुद्ध एकीकृत समाजवादीको प्रदर्शन, न्यायाधीश विरुद्ध महाभियोग, सभामुखले बोलाए सर्वदलीय बैठक लगायतका आज दिनभरका ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई हाम्रो हौसलाको लागि एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पुण्य गौतमको प्रसङ्ग। युट्युब र टिकटकमा बाक्लै भेटिने नाम हो पुण्य गौतम। उनी आफूलाई सामाजिक अभियन्ता भन्छन्, तर उनले गरेका सामाजिक काम के हुन् कसैले थाहा छैन। पुण्यका केही हरकत जसले गर्दा कलाकारहरूलाई हैरान बनाएको छ। बजारमा कलाकारको कुनै पनि प्रसङ्ग आउनु हुँदैन। उनी युट्युबको क्यामेरा अगाडि बस्छन् र फोन गर्छन्। फोन गर्दै गर्दा उनले कहिले म फलानु युट्युबरको क्यामेरा अगाडि छु भनेर खुलाएका छैनन्, तर उनी मन लाग्ने कलाकारसँग बोल्छन्, सोध्छन् र त्यही अडियो कुराकानीलाई युट्युबमा प्रसारण गर्न दिन्छन्। जहाँ कलाकारहरू झन् विवादमा फस्ने गरेका छन्। यसरी कुनै पनि व्यक्तिलाई फोन गरेर उसको अनुमति बिना फोन रेकर्ड गर्नु गैर कानुनी काम हो। पुण्यको यो गैर कानुनी कदमलाई लिएर हैरान भएका कलाकारले उनी विरुद्ध आवाज भने उठाउन सकेका छैनन्। पुण्यले पनि युट्युबरका अगाडि चिच्याई चिच्याई कलाकारहरूलाई फोन गर्न छाडेका छैनन्। त्यसै गरी अब अर्को समाचार। नोगेन गीतका सङ्गीतकार महेश खड्कालाई सङ्गीत चोरीको आरोपमा आरोप लगाउने सङ्गीतकार बसन्त सापकोटाले माफी मागेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत सङ्गीतकार सापकोटाले आफूबाट गल्ती भएको भन्दै खड्कासँग माफी मागेका हुन्। सङ्गीतकार सापकोटाले खड्कासँग आगामी दिनमा मिलेर जाने पनि बताएका छन्। मानिसबाट जानी नजानी गल्ती हुने पनि भनेका छन्। उनले फेसबुक मार्फत लेखेका छन्, सबैलाई नमस्कार, जानी नजानी मानिसबाट गल्ती हुन्छ, कुराहरू धेरै बढाउँदै लग्यो त्यति धेरै बिग्रदै जाने हुनाले मबाट केही गल्ती भएको छ भने सबैजनासँग माफी माग्न चाहन्छु। सुपुप्त मनभित्र कहिलेकाहीँ राम्रो धुनहरू बज्न थाल्छन्, कहिलेकाहीँ एकै खालका शब्दहरू आउँदा धुन पनि मिल्न जान्छ। यही कुरोलाई हृदयगम गर्दै आदरणीय दाजु महेश खड्कासँग आगामी दिनमा केही असमझदारी देखा परे मिलेर समाधान गर्ने गरी मेरो तर्फबाट पर्न गएको असुविधाप्रति माफी चाहन्छु, उनले भनेका छन्। त्यसै गरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी ल्याउने मुख्य मान्छे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। क्यानडा नेपाल डट कमको कुराकानी गर्दै साईले प्रचण्डको दोहोरो मात्र होइन तेह्रो चरित्र पनि भएको बताए। उनले भने प्रचण्डको दोहोरो चरित्र नै हो। प्रचण्ड भनेको नेपालको यस्तो नाम हो जस्तो सिङ्गो नेपालको भविष्य नै बर्बाद पारेका छन्। उनीप्रति त्यो दोहोरी, त्यो चरित्र, तेह्रो चरित्र सामान्य कुरा हो। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, अमेरिकन साम्राज्यवाद भन्ने, त्यही भारतमा गएर लुक्ने, भारतको हतियार ल्याएर नेपाली जनता मार्ने, अहिले त्यही अमेरिकन साम्राज्यवाद भन्ने, आफ्नो श्रीमती उपचार गर्न समेत अमेरिका लाने उनको यो पुरानो कथा कहानी हो। हामीले पहिले पनि भनेका थियौँ कि एमसीसी ल्याउने मुख्य मान्छे नै प्रचण्ड हुन्। प्रचण्डको दोहोरो चरित्र छ भनिरहँदा प्रचण्डका केही कार्यकर्ताहरूले हाम्रो विरोध गर्नुभएको थियो, तर आज पुष्टि भयो, उनले घोचपेच शैलीमा भनेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। नेपालका ठूला जलविद्युत आयोजनाहरूको विद्युतीय भारतीय प्रतिस्पर्धी बजारमा बेच्ने अनुमति दिन भारत सरकारले आनाकानी गरेको छ। थप 814 मेगावाट क्षमताको आयोजनाको बिजुली बेच्न नेपालले गरेको प्रस्ताव भारत अनिर्णित छ। नेपालले निश्चित परिणाममा लगातार बिजुली बेच्ने नभई खेर जाने समयमा मात्रै विभिन्न आयोजनाको बिजुली प्रतिस्पर्धी बजारमा बेच्न दिने प्रस्ताव गरेको थियो। त्यसअनुसार 15 कार्तिक 2078 नै भारतले आफ्ना अनुदान सहयोगमा बनेका 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट आयोजनाको बिजुली भारतको प्रतिस्पर्धी बजारमा बेच्न अनुमति दिएको थियो। तर अन्य ठूला जलविद्युत आयोजनाको बिजुली बेच्न नेपालले गरेको प्रस्तावलाई भारतले स्वीकृत गरेको छैन। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार 456 मेगावाटको माथिल्लो तामाकोशी, 144 मेगावाटको कालीगण्डकी, 70 मेगावाटको मध्य मर्स्याङ्दी र 69 मेगावाटको तल्लो मर्स्याङ्दी, 45 मेगावाटको भोटेकोशी र 30 मेगावाटको जलविद्युत आयोजनाको बिजुली प्रतिस्पर्धी बजारमा बेच्न प्रस्ताव गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना महामारीका कारण गत माघ 1 गतेदेखि बन्द गरिएको भौतिक उपस्थितिको पढाइ आइतबारदेखि सुरु भएको छ। कोरोना भाइरसको संक्रमण कम हुँदै गएको भन्दै कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले फागुन 1 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेको हो। उक्त निर्णयपछि आइतबारदेखि धेरैजसो निजी र सामुदायिक विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिमा नै पठन पाठन सुरु भएको हो। पछिल्लो समय 12 देखि 18 वर्षसम्मका बालबालिकाले खोप पाएका छैनन्। त्यसैगरी अब अर्को समाचार। अभिनेता राजेश हमाल र अभिनेत्री निरुता सिंह बीच 12 वर्ष यता विभिन्न अवार्ड समारोह र चलचित्रका लागि भएका मिटिङमा भेट भएको थियो, तर उनीहरूले एकसाथ काम भने गरेका थिएनन्। 12 वर्षसम्म एकसाथ पर्दामा नदेखिएका राजेश र निरुताले आइतबार सार्वजनिक भएको हजुर मुसुक्कै बोलको गीतमा सँगै काम गरेका छन्। नेपाल 22-24 राज्य हुँदा पश्चिमको एक राज्यमा राजाले गर्ने प्रेमको कथामा यो भिडियो तयार पारिएको छ। कार्यक्रममा बोल्दै अभिनेता राजेश हमालले भने, निरुताजी र मैले एकसाथ काम नगरेको 12 वर्ष भएको थियो, तर कहाँ जालिस मछली मेरै ढडिया भने जस्तै भयो। एउटै क्षेत्रमा काम गरेपछि कहीँ न कहीँ भेट त भइहाल्छ, उनले भनेका छन्। त्यसै गरी अब कोरोना भाइरसको पछिल्लो अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037 PCR परीक्षणमा 421 र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा सङ्क्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सङ्क्रमण दर करिब 7% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणका कारण थप 10 जनाको निधन भएको छ भने 3935 जना सङ्क्रमणबाट मुक्त भएका छन्। त्यसै गरी अब अर्को समाचार। एमसीसी राष्ट्रघाती सम्झौता भएकाले रोक्न माग गर्दै घोराईमा विरोध प्रदर्शन भएको छ। सहभागीले राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, एमसीसी चाहिँदैन, एमसीसी सम्झौता खारेज गरौँ लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। सहभागी नेताहरूले एमसीसी राष्ट्रिय स्वाधीनता विपरीत भएकाले स्वीकार्य नहुने बताए। एमसीसी अमेरिकी सैन्य ल्याउने रणनीति भएको भन्दै उक्त परियोजना पास गर्न नहुने पनि बताएका छन्। त्यसै गरी देशैभर आज एमसीसीको विरुद्धमा प्रदर्शन भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। त्यसै गरी अब अर्को समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा छलफलका लागि सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको उहाँका प्रेम विज्ञ श्रीधर नेउपानेले राजसलाई जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ दलका सांसदहरूले आज बिहान 10:15 बजे सिंहदरबार स्थित संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता गराउनु भएको थियो। प्रस्तावमा प्रधान न्यायाधीश राणालाई कार्यक्षमता नभएको अभियोग लगाइएको छ। सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेका अनुसार सो महाअभियोग प्रस्तावक नेकपा माओवादी केन्द्रका देवप्रसाद गुरुङ, नेपाली काङ्ग्रेसका डाक्टर पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीको जीवनराम श्रेष्ठ हुनुहुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।